नमस्कार, म छन्द कवि प्रभाकर घिमिरे, नेपालको दिग्गज पत्रकार, नेपाल आमाको सुपुत्र, राष्ट्र नायक, जसको नाम सुन्ने बित्तिकै हृदयबाट आशा र श्रद्धा पैदा हुन्छ, त्यस्तो नाम, आदरणीय नाम रवि लामिछानेको बारेमा आज मैले कविता लिएर आएको छु। नेपालको सरकार स्वयं रवि लामिछाने विरुद्ध लागिरहेको अवस्थामा सरकारलाई चेतावनी दिँदै त्यो रवि लामिछानेको उत्साहमा थोरै पनि कमी नहोस् भन्नका लागि मैले यो कविता लेखेको हो र यो कविता म हजुरहरूलाई सुनाउन चाहन्छु। कविताको शीर्षक रवि लामिछाने, शार्दुल विक्रीडित छन्दमा रचित यो छन्दबद्ध कविता म सुरु गर्न चाहन्छु। खैरेको सब देश भेष सजिलै छाडेर नेपालमा आयो केही अमेरिकासित सिकी माया छ नेपालमा। आफू नैतिक भई यसै गर तिमी, यही सृष्टिको सार हो। देउता झैं रवि दाईको चरणमा मेरो नमस्कार हो। देउता झैं रवि दाईको चरणमा मेरो नमस्कार हो। पीडाले घर घाट झैं छ अहिले, देशै सबै रोगी छ। भ्रष्टाचार हुँदा ती मातृ मनमा पीडाहरू मात्र छ। भ्रष्टाचार हुँदा ती मातृ मनमा पीडाहरू मात्र छ। आमा नै अबलौ बलात्कृत हुँदा बोल्दैन कोही सन्तति, एउटा जीवित पुत्र बोल्छ रवि नै हुन् राष्ट्रकै उन्नति। एउटा जीवित पुत्र बोल्छ रवि नै हुन् राष्ट्रकै उन्नति। नेता चाहिँ सब भूत प्रेत जसरी तर्साउँदैछन् सबै, पार्टी चाहिँ छ मसान घाट अथवा पाल्दै पिसाचै सबै। धामी भई तिमी आउँदै सबतिरै ढ्याङ्ग्रो ठटाउ अब, रोगी देश निको बनाउनु भनी भन्दैछ देशै सब। रोगी देश निको बनाउनु भनी भन्दैछ देशै सब। साँच्चै यो सरकार आज किन हो घेर्दैछ सिधा कुरा, बौला पागल पन्थी भ्रष्टहरू हो घोप्दिम तँलाई छुरा। तेरो काम तथापि गर्दछ रवि लागेन लाजै तर, चेलीको रवि माइती र दुखीको सिधा कुरा हो घर। चेलीको रवि माइती र दुखीको सिधा कुरा हो घर। खाल्टोबाट निकालिए पछि पनि त्यही हाल नेपालले, एउटा सिंह थियो नि किन्तु अहिले लुछ्यो सबै स्यालले। राजा झैं तिमी छौ अदालत सरी सिधा कुराका छवि। राजा झैं तिमी छौ अदालत सरी सिधा कुराका छवि। तिम्रै आशा गरेर बाँच्छ जनता ए लामिछाने रवि। तिम्रै आशा गरेर बाँच्छ जनता ए लामिछाने रवि, ए लामिछाने रवि। धन्यवाद। यो मेरो कविता हजुरहरूले जसरी पनि रवि लामिछानेको कानमा सुनाइदिनु हुन र त्यो उत्साहलाई सधैँभरि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।